एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। अब म बीच बीचमा अतिथि आसन ग्रहण गर्ने नै छु। क्रममा पुष्प बुद्ध्याङ बुङछेङ माङपाङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिरामाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै धरान मासु व्यवसायी अध्यक्ष मदन कुमार तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिएलओ अध्यक्ष रत्न तामाङज्यूको पनि यहाँ उपस्थित मैले देखेको छु र यहाँ
प्रमुखहरू, वडा अध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ, यो चाहिँ प्रचार गर्नुपर्छ। यसरी जानु पऱ्यो कि किन हामी धरान ढाड्दैन, धरान ढाड्दैन, जे बोल्यो त्यो गरिरहेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79 का निर्वाचनमा कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छ, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान उपमहानगरपालिकामा एउटा गाँठो छ। हेर्ने दृष्टिकोण सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ। तर सपना खराब देखे पनि जोरको उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्छ। त्यो बानी बसाल्यो भने धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा केही पाइन्न, लुट्न पाइन्छ। खै कालो बङ्गुरको चाहिँ प्याकिङ मासु, खै तिन पानी रक्सी भनेर खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन नि। धरान महानगरपालिकाले नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ बिस्तारै थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ, तर प्याकिङ चाहिँ पाइएन होला। सो कहाँ कहाँ छ खोइ मैले बिर्सेँ, म खाँदिनँ, तर बेसार चाहिँ देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनुहोला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पऱ्यो, पकाउनु पऱ्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पऱ्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ, अब खोजी खोजी किन्नुपर्छ, हामीले इटलीलाई दिनुपर्छ, त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भएर भन्ने होइन। यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई पक्ष पोषण गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएकोमा आदरणीय।
यहाँहरूको ठुलो भूमिका रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म मन्तव्यकै क्रममा अब 20 नम्बर वडाको तर्फबाट म 20 नम्बर वडाका वडा अध्यक्ष पदम बहादुर लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के को लागि तयार गर्नुभयो? के को लागि तयार गर्नुभयो पैसा? बेसारका लागि कति? एक किलो, एक किलो, एक किलो लाँदै हुनुहुन्छ। 500 रुपियाँ किलो हो? 400 रुपियाँ, 800 रुपियाँ किलो।
800 रुपियाँ किलो। 800 रुपियाँ केजी अर्ग्यानिक।
आज के 400 रुपियाँ।
हजुर, नयाँ धराने बेसार चाहिँ हामी यति लिएको 3 केजी।
कति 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 किन्नुभयो दिदी? 3 केजी लानुभयो? 3 केजीको कति पर्यो? 8 त्यहाँ 2400, 2400 रुपियाँ।
2400 है।
अनि योभन्दा अगाडि तपाईँले कहाँबाट खरिद गर्नुहुन्थ्यो?
योभन्दा अगाडि त मेरो त खेतीमै आउँछ।
आफ्नो खेती हुनुहुन्छ?
आफ्नै खेतीमा।
तपाईँको वडा नम्बर 20 नै हो?
मेरो चाहिँ वडा नम्बर।
चाहिँ 2 हो, वार्ड नम्बर 2 भानुचोक।
वार्ड नम्बर 2 भानुचोक। भनेपछि तपाईँको आफ्नै
तर मेरो यो खेतीबाटै आउँछ र पनि अब यहाँ किनिदिएको नि, हामी श्रमदाता हो।
कतिको किन्नु भएको छ अहिले? 2400। 3 केजी किन्नुभयो।
400, 800 रुपियाँ केजी, 2400।
800 रुपियाँ केजी। यो अरू बेला चाहिँ तपाईँले कसरी किन्दै हुनुहुन्थ्यो कि घरकैले धान्ने हुन्थ्यो?
घरकोले धान्छु म त।
भने चाहिँ आज चाहिँ किन्नुभयो, आज अर्ग्यानिक, थप अर्ग्यानिक।
आज यो किन्नु पऱ्यो नि त थप अर्ग्यानिक किन्नु।
ल
अर्ग्यानिक हाम्रो।
तपाईँको चाहिँ कहाँ हो?
हजुर, मेरो धरान 10।
तपाईँको घर चाहिँ कहाँ? धरान 10। तपाईँको खेती छ कि?
हजुर,
तपाईँको खेती छ कि छैन? खेती छैन?
खेती छ।
खेती छ। खेतीमा बेसार उत्पादन हुन्छ? उत्पादन हुँदैन। तपाईँले योभन्दा अगाडि कसरी किन्नु गर्नुहुन्थ्यो?
हामी सबै बजारको।
बजारमा कसरी केजी कसरी पाउँथ्यो?
केजीको थाहा भएन, अब प्याकेट प्याकेट ल्यायो।
खुद्रा थोरै थोरै खुद्रामा लानुहुन्थ्यो त्यसो भए।
प्याकेटको पाउँथ्यो भाटभटेनीबाट।
ए भनेपछि बजारको सस्तो कि यो सस्तो के छ?
यो सस्तो, यो अर्ग्यानिक पनि हो, यो अर्ग्यानिक हो।
यो सस्तो, यो राम्रो भयो। यसमा मिसावट भन्ने नो शङ्का, नो डाउट।
आज कतिको किनेर लाँदै हुनुहुन्छ? 2 केजी लगेको।
2 केजी 8 दुना 16, 1600।
हस्, धन्यवाद यहाँलाई।
यता यता पनि बोल्नु है, यता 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 हाम्रो।
1 केजी लिएँ होइन।
1 केजी लानुभयो 800 रुपियाँ।
अनि आजभन्दा अगाडि 2-3 महिना अगाडि चाहिँ मैले बारीमै आफै उत्पादन गरेर रोपेको राखेको थिएँ।
हजुर। ए
अनि अस्ति भर्खर मैले कुटेर यो बनाउनु मेहनत एकदम कडा छ है, किनभने मैले पनि भोगेको छु नि त।
अँ
यसलाई भिजाउनुपर्छ, त्यसको बोक्रा तास्नुपर्छ, बोक्रा तासेर बेसरी कुचाउनुपर्छ, कुचाएपछि मसिनो बनाएर सुकाएर राखेर अनि मिलमा पिसाएर अनि जस्तै कति अब कति थियो होइन, जस्तो एक डालो 3 सिमेन्टीको 50 बोराको हुन्छ नि, 50 केजीको हो, त्यो दुईवटा बोरा भएको थियो होइन, खाती खाती त्यसलाई पिस्दाखेरि चाहिँ 2 केजीसम्म आयो, मिलमा गएर पिसाएँ होइन।
हजुर। अँ ए यसको मतलब मेहनत निकै पर्छ भन्नुभएको।
हजुर हजुर, जस्तो अब फिल्ड जग्गामा अलिकति होइन बनाएर त्यति चाहिँ गरेँ, एक वर्षको लागि चाहिँ त्यति उत्पादन गरेँ होइन, त्यति राखेर मैले चलाउँदैछु त्यो चाहिँ होइन।
अँ अँ
यो चाहिँ आजको उद्घाटन होइन, आज किन यो हाम्रै धरानको हो होइन, यो त चलाउनु पर्छ।
अँ अँ
यति चाहिँ लगेर आजको उद्घाटनमा यति लिनै पर्छ होइन।
अँ
अनि त्यो सकिएपछि चाहिँ हामी यही चलाउने हो, अब बारम्बार म खेती गर्दिनँ, यही चलाउने।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
5 नम्बर वडाका वडा अध्यक्ष
कताबाट निक्ल्यो हौ यताबाट?
मोहन प्रसाद राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा अनुरोध गर्दछु।
भर्खर भयो निर्मला राई।
त्यसै गरी म 20 नम्बर वडाका वडा सदस्य विशेष अतिथि धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि 20 नम्बर वडा अध्यक्ष श्री पदमबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि पूर्व वडा अध्यक्ष 20 नम्बर वडा अध्यक्ष पूर्व मणिराम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मणि अगाडि बढ्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अगाडि बढौँ।
खुसी छौँ र यो खुसीमा यो उद्योग हामीले पाएका छौँ।
दलमा रहेका साथीहरू पनि तपाईँहरू पनि आफ्नो दिमागमा परिवर्तन गर्नुहोस्। व्यक्तिभन्दा देश ठुलो हो, राष्ट्र ठुलो।
धरान उपमहानगरपालिकाले हाम्रो मेयर साहबको परिकल्पना, मेयर साहबको
व्यक्ति धनी भएर केही हुँदैन, राष्ट्र धनी हुनुपर्छ। राष्ट्र धनी बनाऊ, सुन्दर धनकुटा बनाऊ,
होइन, स्वच्छ धनकुटा बनाऊ, पर्यटकीय धनकुटा बनाऊ भन्ने नै हो मेरो। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारकोमा चाहिँ रोजगारीमा चाहिँ धनकुटा अब्बल छ भन्ने सन्देश दिउँ भन्ने नै हो।
सफल भएका छौँ।
हुन्छ, धेरै धेरै यहाँलाई समय दिनुभयो।
हस्, धन्यवाद।
महत्त्वपूर्ण विचार राखिदिनु
यहाँहरूले पनि मलाई केही कुरा सोधिदिनु भयो। तपाईँहरूको कुन मिडिया?
हाम्रो चिसे फायो यता धारापानी,
त्यसो भए धारापानी अनलाइन
धारापानी अनलाइन। तपाईँको कृषि फाइल?
चिसे फायो, चिसे फायो, चिसे फायो।
हजुर, चिसे फायो। ल हस्, दुवै मिडियालाई धन्यवाद।
हुन्छ, ओके, thank you. हुन्छ हजुर,
ल, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
सेवा नमस्कार।
नमस्कार हजुर।
सर्वप्रथम तपाईँबाटै परिचय नै गर्नुपर्ने हुन्छ र आज।
मेरो नाम चाहिँ जितेन्द्र नाङपाङ राई हो।
हजुर।
मेरो घर चाहिँ पाखरीबास नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। म चाहिँ किराँत राई आएका पाखरीबास नगर कार्य समितिको अध्यक्ष पनि हो र अहिले हालसालै गठन भएको हर्का साम्पाङ एरिभुलेसन टिम धनकुटाको संयोजक अथवा अध्यक्ष पनि हो।
हजुर। भनेपछि आज तपाईँ पनि बेसार उद्योगको उद्घाटन कार्यक्रममा सहभागी हुनुभयो धनकुटाबाट।
यस्तो भयो, अब मेरो साहबले हिजो मलाई फोन गर्नुभयो,
हजुर।
दबाहरूको धनकुटाको रेभुलेसन टिम मलाई भेट्न आउनुहोस् भन्ने खालको कुरा गर्नुभयो। अनि म त भेट्ने त भेट्ने, अब के कुरा भन्नुहुने होला भनेर अब एउटा टिम लिएर आयो।
ए हजुर हजुर।
त वास्तवमा यहाँ चाहिँ रहेछ बेसार फ्याक्ट्रीको उद्घाटन रहेछ। अब त्यो एउटा चाहिँ
ए उहाँले निम्तो दिनुभयो तर यो कार्यक्रम भनेर चाहिँ खुलाउनु भएन।
यो कार्यक्रम भनेर सोधिएन, अब आउनुहोस् धरान भेटघाट गरौँ भन्नुभयो।
अँ अँ
होला होला भेटघाट अब केही कुरा होला भनेर आइयो।
ए
खास चाहिँ बेसार फ्याक्ट्रीको उद्घाटन रहेछ, कार्यक्रम नै रहेछ, खुसी लाग्यो।
हजुर। अँ अनि कतिजना आउनुभयो तपाईँहरू चाहिँ?
हामी एउटा भ्यानको एक भ्यान आइयो, अनि त्यस पछाडि दुईवटा जति मोटरसाइकल लिएर आयो।
ए गाडी पनि ल्याएर आउनुभएको? ए
अरू साथीहरू पनि आउँदैछन्।
हजुर।
ए
भनेपछि तपाईँहरू धरान उपमहानगरपालिका कार्यालय आउनुभयो
कार्यालय आइएन, यहाँ पर आइसकेपछि यता हो कार्यक्रम भनिसकेपछि
ए हो।
अनि यतै यतै मोडिनु भयो।
अनि यता सिधै यसै विष्णु पादुकातिर यो बेसार फ्याक्ट्रीतिर आइयो।
हजुर।
अनि भनेपछि हजुरहरूले जुन धनकुटामा हर्क साङमा एभोल्युसन टिम गठन गर्नुभयो होइन,
अँ
हजुर,
गठन गरिसके पछाडि तपाईँहरूले अहिले तत्कालीन अवस्थामा के कस्तो कामहरू अगाडि बढाइरहनु भएको छ हजुर?
काम त अब हाम्रो खास हप्तामा एकपटक 7वटा पालिकाको राजधानी धनकुटा बजार सरसफाइ गर्ने भनेर चाहिँ 2 घन्टा गर्ने भनेर हाम्रो छ। अब भोलि पनि हाम्रो सरसफाइ छ। हप्तामा एकपटक हामी एक दिन 2 घन्टा हामी सरसफाइ गर्छौँ धनकुटा बजार।
भनेपछि पाखरीबासबाट धनकुटा बजार आउनुहुन्छ?
हजुर, धनकुटा बजार म चाहिँ शुक्रबारै आउँछु। शुक्रबार आएर मिटिङहरू राख्छु अनि भोलिपल्ट 6:30 बजीदेखि हाम्रो सरसफाइको अभियान यसो फोहोर मैला।
हजुर हजुर। भनेपछि यसलाई जिल्ला स्तरीय कार्यक्रम भन्नु पर्यो,
अब यो जिल्ला स्तरीय नै अलिकति सबै जिल्लाको मान्छेहरू सबै पालिकाको मान्छेहरू धनकुटामै बस्छन्।
भेटघाट गर्ने। हजुर
अलिकति त्यसो भएको हुँदाखेरि अब त्यहीँ गर्दाखेरि सदरमुकाम पनि हो, सबै पालिकाको राजधानी पनि हो, यहीँ गर्दा राम्रो होला भनेर त्यहीँ गरियो।
हजुर। अनि तपाईँहरू आफ्नो पालिकाभित्र चाहिँ के के कार्यक्रम गर्नुहुन्छ? जस्तै अब सदरमुकाममा त गर्नुभयो हरेक हप्ता, अनि आफ्नै पालिकाभित्र वडाभित्र टोलभित्र के छ?
अब पालिकामा चाहिँ एउटा पाखीको रुख बनाउने, पाखरीबासलाई चिनाउने, पाखरीको रुखको इटाचु बनाउने भन्ने एउटा
अँ
अभियान त्यहाँ पनि चलिरहेको छ।
हजुर।
र अब धेरै पालिकाहरूबाट चाहिँ अब हाम्रोमा पनि सरसफाइ अभियान लिएर आउनु पर्यो भन्नुभएको छ।
ए
तर अब हामी त्यहाँ अलिकति बर्खाको समय भएको कारणले अलिकति हिउँदा लाग्नु दिनुहोस्, अलिकति पहाडीको भूगोल हो, जानु आउनुको लागि कठिन हुन्छ।
अँ
अलिकति इमर्जेन्सी पऱ्यो भने हामी आउँछौँ। अब नर्मल वातावरण नभइकन अलिकति बर्सातहरू नरोकिकन अब आउने चाहिँ आउने 7वटै पालिका पुग्ने हो।
हजुर।
हो, लक्ष्य।
तर अहिले चाहिँ पख्नुहोस् अब भनेर भनिरहेको छौँ। हामीलाई यता चाहिँ तपाईँको पाखरीबास नगरपालिकाको 9 को चाहिँ तपाईँको यता उत्तर पानीबाट पनि निमन्त्रणा आइरहेछ, पाखरीबास नगरपालिका 8 को यता चाहिँ तपाईँको काभ्रेतिरबाट पनि आइराखेको छ, यता छतरबाट पनि छिटो आउनु पर्यो भन्नुभएको छ। अब सबैतिरबाट बोलाउनु भएको छ। यसो हाम्रोतिर पनि आउनुहोस्, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ, सरसफाइमा सहयोग गर्छौँ भन्नुभएको छ। अब बर्खाको समय पर्खनुहोस्, अब हामी भर्खर रिभोल्युसन टिम बनाएका छौँ, आउनुहोस् भनेर हामीले चाहिँ पख्नुहोस्, हामी पछाडि आउँछौँ भनेर हामीले भनिराखेका छौँ।
अनि जस्तै हजुरले अहिले भन्नुभयो होइन, तपाईँहरू चाहिँ पाखरिबा एउटा धनकुटामा ए रेभुलेसन टिमको निर्माण भयो, जुन हर्क साम्पाङ रेभुलेसन टिम होइन, तपाईँहरूलाई यो धनकुटा जिल्लाको सातैवटा स्थानीय निकायहरूबाट चाहिँ सरसफाइको आह्वान तपाईँहरूलाई गरिरहँदाखेरि एउटा चाहिँ सकारात्मक सन्देश गएको देखिन्छ र अर्कोतर्फ हेर्दाखेरि तपाईँहरूलाई जुन धनकुटामा रहिरहँदाखेरि तपाईँहरूको मातहतमा जो मेयर हर्क साम्पाङसँग सहकार्य गरेर कि पालिका स्तरीय हर्क साम्पाङ एभोल्युसन टिमलाई गठन गर्ने प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ सकिँदैन, के कस्ता चुनौतीहरू छ, के छ हजुर अध्यक्षज्यू?
अब यस्तो छ, मुख्य कुरो त हाम्रो अब जिल्ला बनिसकेपछि पालिका बनाउने त लक्ष्य हुन्छ
हजुर।
र अलिकति अब यो बर्खा मासको समयमा पहाडको मान्छेहरू चाहिँ अलिकति खेती किसानमा बिजी, अहिले चाहिँ के छ भने माना खाएर मुरी उब्जाउने भन्छ होइन, त्यतातिर अत्यन्तै मान्छेहरू बिजी भएको कारणले, व्यस्त भएको कारणले पनि हो। अब हामीले तुरुन्तै फेरि यो 2-3 हप्ता जस्तो मात्रै हुँदैछ यो रेगुलेसन टिम भएको, गठन भएको। त्यसो भएको फेरि हामी बनाउने नै हो क्रमिक रूपमा। फेरि पहाडमा प्रायः जस्तो मान्छेहरूलाई खेती किसान अब घाँस दाउरा इत्यादि हरेक कुराले गर्दाखेरि व्यस्त भएको कारणले गर्दाखेरि अब धेरै मिहिनेत लगाएर धेरै सबैको फुर्सद मिलाएर अब नै त्यो कार्यक्रमहरू राख्नुपर्ने हुन्छ, सबैको अनुकूल बनाएर राख्नुपर्ने हुन्छ। अब सम्भवतः अब यो रिभुलेसनको अहिले एउटा टिम तयारी भइसकेपछि सम्भवतः रिभुलेसन टिम यहाँ पनि बन्दैछ, बनाउनु पर्छ, अब हामी पनि बनाऊँ भन्ने खालको कुराहरू आइरहेको छ। अब आइरहेको छ।
हजुर।
अब दलबाट अलिकति वाक्का दिक्का भएका मान्छेहरू, अलिकति राजनीतिबाट वितृष्णा पैदा भएको, नेताहरूको गतिविधिबाट वाक्का दिक्का भएको मान्छेहरू चाहिँ छिटफुट छिटफुट सबै पालिकामा देखा परिराखेकै छन्। अब त्यसो भएको हुँदाखेरि अब देखा परेर पनि भएन, अब सबै खुलेर आउनु पर्यो, स्वतःस्फूर्त आउनु पर्यो। त्यसो भएपछि अनि अब गर्ने हो, बिस्तारै बिस्तारै रूपमा क्रमिक रूपमा गर्दै जाने हो।
हजुर।
अब गर्नु चाहिँ गर्ने नै हो, तर समय लाग्छ बुझ्नु बुझाउनको लागि, स्वयं मान्छेको दिमागमा परिवर्तन हुनुको निम्ति पनि अब हिजोको पार्टीले छोडेको छापहरूलाई अलिकति मेट्नको निम्ति पनि, अलिकति अघाउनको निम्ति पनि समय लाग्दो रहेछ।
हो हो हो
त्यस पछाडि हामी बिस्तारै अब मासहरू हुँदै जान्छ। अब मासहरू हुँदै गइसकेपछि बिस्तारो हामी बनाउँदै जाने हो। अहिले हामी धनकुटाको तुरुन्तै धनकुटा नगरपालिका हामी बनाउन सक्छौँ।
हो हो।
त्यस पछाडि मेरो पालिका पाखरीबास पनि बनाउन सक्छौँ।
हजुर।
तर अहिले एकैचोटि हतार पनि गर्नु भएन भन्ने हो मेरो।
अनि भनेपछि तपाईँहरूले यसरी कार्यक्रमहरू चलाइरहँदाखेरि जस्तै अब सचेत नागरिकहरू लाई चाहिँ तपाईँहरूले आफूतिर जुन हर्क साम्पाङ एभोल्युसन टिममा ल्याउने क्रम जारी छ होइन। अब धनकुटा जिल्ला एउटा विकट जिल्ला पनि मान्नुपर्छ र विकट जिल्लामाथि पनि एउटा चाहिँ त्यहाँ एक हिसाबको अलिकति यो जनस्तर तल्लो मासमा अलिकति यो तपाईँको चेतनाको कमी, त्यसमाथि पार्टीको दबदबा भइ नै रहेको अवस्था छ अहिले। विशेष गरेर धनकुटा जिल्लाको अहिलेको जुन सांसद राजेन्द्र राईको पनि दबदबा त्यत्तिकै रहेको छ। कुनै पनि कार्यक्रम गर्ने बेलामा पनि ती पार्टीका साथीहरूले कुनै पनि कार्यक्रम गरेर डाइभर्ट गरिदिने खालको सिस्टमहरू पहिल्यैदेखि चलिआइरहेको छ। कि त्यस्तो खालको अवस्थाहरू तपाईँहरूले के कसरी भोगिरहनु भएको छ, त्यसलाई कसरी चुनौतीको रूपमा लिएर कसरी अगाडि बढिरहनु भएको छ?
आदरणीय हामीलाई हाम्रो नगरपिता नगर प्रमुख आइसक्नु भएको छ।
हामीलाई पार्टीको दबदबा अब कसैको पनि छैन।
तालीले स्वागत गरिदिनुको लागि म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु।
हामी पार्टीलाई गाली गर्ने भन्दा पनि, काङ्ग्रेस एमाले माओवादीलाई अन्य पार्टीलाई दोस्ने भन्दा पनि हामी भनेको सरसफाइ अभियानमा जोडिने हो।
अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि पेसा उद्योग सञ्चालक समितिका साथीहरूलाई एकपल्ट यो अगाडि रोमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु।
हामी उनीहरूलाई जिस्काउने होइन, उनीहरूसँग जुवारी खेल्ने होइन, हामीले आफ्नो काम गर्दै जाने हो। अब मैले त के भनेको छु भने काङ्ग्रेस एमाले माओवादी पनि अन्य पार्टीहरू पनि आफ्नो झन्डा बोकेर आउनुहोस्, सरसफाइ अभियानमा सरिक हुनुहोस्।
हजुर।
सम्पूर्ण पेसा उद्योग सञ्चालक समितिका सदस्यज्यूहरू यो रोमा एकपल्ट आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो यो रिभुलेसनको मात्रै ठेक्का होइन, हामी सबैको हो। सबै मिलेर सरसफाइ धनकुटालाई सुन्दर सहर बनाऊ, सफा सहर बनाऊ भनेर मैले त अनुरोध गरेको छु। हामी काङ्ग्रेस एमाले हामीलाई दबाब दिइराख्नुपर्ने, काङ्ग्रेस एमालेसँग हामी चाहिँ जुधिरहनु पर्ने, पौठा जोडिरह खेलिरहनु पर्ने, हामीलाई खासै असहयोग गर्नुपर्ने, माननीय राजेन्द्र कुमार राईले अरूले असहयोग गर्नुपर्ने खासै म काम त्यस्तो म खासै देख्दिनँ, उहाँहरूले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
आदरणीय उपस्थित सम्पूर्ण हामीलाई माया गरेर, धरानलाई माया गरेर, धराने बेसारलाई माया गरेर यहाँसम्म उपस्थित हुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
भनेपछि आगामी दिनमा अब तपाईँहरू अर्कोसँग एरिभुलेसन हुँदा हुँदै चुनावसम्म पनि जाने अब तपाईँहरूको लक्ष्य हो।
भइदिनु भएको छ।
अब चुनावसँग जाने भन्ने कुरा त
यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हेर्नुपर्छ, समय परिस्थिति के हुन्छ होइन।
सञ्चालक समितिका साथीहरू
लोकतन्त्रमा चुनाव लड्ने अधिकार त सबैलाई छ, अब व्यक्तिले लड्न पाइहाल्छ होइन, के अरे कानुन ऐनको अनुसार निर्वाचन आयोगको।
छुटाएको छौँ, त्यो काम विभाग यहाँहरूले आफ्नो काम सफलतापूर्वक निर्वाह गरिदिनुको लागि म हार्दिक आफ्नो काम
तर अब निर्वाचन त लड्ने हो, लड्ने नै लड्ने हो, तर अब कतिको यसको चाहिँ अब जनतालाई चाहिँ सकारात्मक असर पर्छ त होइन,
लागि म अनुरोध गर्दछु।
हजुर हजुर।
त्यसमा भर पर्ने कुरा हो।
अब म
अब निर्वाचनसम्म अब सरसफाइको अभियान निरन्तरता जारी रहन्छ, त्यसमा पब्लिकहरूको चाहिँ कस्तो खालको चाहिँ अब आउँछ त, पब्लिकहरूले यसलाई कतिको पोजिटिभ लिनुहुन्छ भन्ने कुरा हो।
कार्यक्रमलाई गर्दिकन धरान उपमहानगरपालिका वडा नम्बर 20 यो कोठा स्थित
साथसाथै हाम्रो लाक्पाजीले एउटा कार्यक्रम चलाइरहनु भएको छ, भ्रष्टाचार मुक्त धनकुटा समाज बनाउने, त्यसमा पनि हजुरहरू समाहित हुनुहुन्छ?
भवन हस्तान्तरण र सम्मान कार्यक्रममा उपस्थित भइदिनु
अब लाक्पाजीले त्यो भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ भन्नुहुन्छ होइन, तर उहाँ
हजुर।
तमाम महानुभावहरूलाई
बेलायततिर हुनुहुन्छ। अब भ्रष्टाचार मुक्त समाज बनाउनुको लागि समय लाग्छ, मान्छेको दिमागमा परिवर्तन हुनुपर्छ।
ओहो हो हो
फेसबुकमा बोलेर मात्रै भ्रष्टाचारको अन्त हुँदैन।
हो हो।
यो भवन
अब यहाँको मान्छेहरूको दिमागमा, समाजको दिमागमा परिवर्तन हुनुपर्छ।
हजुर।
म भ्रष्टाचार गरेर खान्न, अरूलाई पनि खानु दिन्न भन्ने भावनाको विकास, बुद्धिको विकास भयो भने भ्रष्टाचार हुन्छ, के अरे नियन्त्रण हुन्छ।
न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय धरान भन्न चाहन्छु।
होइन भने एउटा लाक्पाजीले मात्रै त भन्दैमा हुनेवाला छैन, तर कोही कोही कुराहरू उहाँको राम्रै छ। उहाँको होइन, उहाँ त्यो भ्रष्टाचार सम्बन्धीमा त अब हामीले समर्थन त नगर्ने कुरै भएन नि, गर्ने नै हो।
तपाईँहरूको समर्थन रहन्छ कि भन्ने कुरा हो? हो।
विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचारको विरुद्धमा हामी बोल्ने नै हो।
हजुर।
तर अब त्यसैलाई खेती बनाएर अब त्यो हामी लागिँदैन।
मात्रै नभएर श्रमदानहरूको पनि
ए
हामी मेन हाम्रो सरसफाइ काम गर्ने हो, श्रमदान गर्ने हो,
खोलाको किनारमा जाली लगाउँदाखेरि
हो।
हामीले त्यति मात्रै हो हाम्रो कुरा।
भनेपछि तपाईँले सबैजनाको त्यहाँको जनस्तरको जनचेतना हेरेर सबैलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको
अभियानकर्ताहरूको पनि ठुलो भूमिका रहेको छ। हामीलाई गुण लगाउनु भएको छ। यो गुणलाई
सबैलाई अब यो भ्रष्टाचारी, ऊ भ्रष्टाचारी, त्यो कालो, त्यो
मान्यता।
यो धरान उपमहानगरपालिका वडा नम्बर 20।
निलो, त्यो सेतो भन्दा पनि आउनु, सरसफाइ गरौँ।
बेसार उद्योगको उद्घाटनका लागि भनेर सम्पूर्ण महानुभावहरू यति बेला भेला हुने क्रम जारी छ। मेयर हर्कसाङमा आइसकेपछि यसलाई विधिवत रूपमा उद्घाटन गर्ने भन्ने प्राप्त जानकारी आइसकेको छ। अब केही समयपछि भने हामी उद्घाटनको कार्यक्रममा सहभागी हुनेछौँ। यहाँहरूलाई सोही अनुसार लैजानेछौँ।
ज्यूले धेरै राम्रो कुरा गर्नुभयो। दुई साइडकै मान्छेहरू भेला हुनुभएको छ होइन। अब यो चाहिँ के गर्ने भन्दाखेरि प्राविधिक ल्याउँ, प्राविधिक लिएर अब यहाँनिर तपाईँहरू दुवै पक्षको मान्छेहरू झगडा नगर्नुहोस् होइन। अब यो बस्ती जोगाउने, यो चाहिँ नि के अरे तलतिर बन्दै गरेको पार्क, त्यो अब वनका तपाईँको चाहिँ नि कर्मचारी सबैजना आउनुभयो होला जस्तो लाग्यो मलाई।
छ
त्यो तलको त्यो तपाईँको चाहिँ नि त्यो जाली लगाएको छ नि, त्यो चाहिँ वन कार्यालयले नै दिएको बजेट है फेरि है, त्यो पनि हो, यो हामीले लगाएको होइन। वन कार्यालयले त्यो चाहिँ नि तपाईँको उसमा हेर्दा हुन्छ, वन डिभिजन माथि गएर चाहिँ वन संरक्षण गरेर एउटा पार्क बनाउने भन्ने किसिमको उसमा चाहिँ उहाँहरूले नै दिनुभएको हो। यसमा फेरि तलमाथि अन्डरस्ट्यान्डिङ नहोस्, त्यसले गर्दाखेरि त्यो तपाईँहरूले पनि लगानी गर्नुभएको छ विभागीय हिसाबले। त्यसले गर्दाखेरि अब दुई साइडबाट कति तान्ने यता, कति यता तान्ने, बिचमा होइन कति खन्ने भन्ने बारेमा चाहिँ प्राविधिक उ गरेर अगाडि जाउँ न होइन। यसमा चाहिँ तलमाथि तपाईँको चाहिँ अब यो के अरे यता मेरो गयो उता मेरो गयो भनेर के अरे भनिरहनु भन्दाखेरि त्यो गरौँ न त होइन।
ठिक छ, ठिक छ साथी हो, नर्काउँछ भनेको ताली पड्काइदिउँ। हो, यो हो नि तरिका, यसरी हो।
ल ल सबैजना होइन चाहिँ नि सबैजनाले सकारात्मक भूमिका खेलिदिनु होला है।
मेयर सरले भन्नुभएको सकारात्मक सोच लिएर आउनु पर्यो, नकारात्मक होइन।
सकारात्मक सोच, सकारात्मक सोच लिएर आउनु पर्यो।
ल ल हजुर, ल
ल
ल मिडिया कर्मीजीहरू बाङ्गोटी गर्नुभयो, टाउको चट्टै काटेर भुँडी फ्याँक्ने काम नगरौँ हजुर।
बाङ्गोटिनो नगर्नु, बाङ्गोटिनो नगर्नु है,
भ्युजमा होइन, न्युजमा जाउँ हजुर, न्युजमा।
बाङ्गोटिनो नगर्नु। त्यो गर्नु सबै।